महाशिला गाउँपालिकाले सबै सामुदायिक बिद्यालयमा दिवा खाजाको व्यवस्था गर्ने तयारी गरेको हो। केही विद्यालयका विद्यार्थीले दिवा खाजा पाउन थालेका छन्। खाजाको व्यवस्था भएका विद्यालयमा विद्यार्थीको संख्या पनि बढेको हो। नियमित विद्यालय आउने मात्र नभएर नयाँ भर्ना समेत हुन थालेको बताइएको छ। गाउँपालिकामा ६ माध्यमिक र २३ निम्न माध्यमिक गरी २९ सामुदायिक विद्यालय छन्। यीमध्ये केही विद्यालयमा शिशुदेखि कक्षा ३ सम्म अध्ययन गर्ने विद्यार्थीहरूले दैनिक १० रुपियाँका दरले निशुल्क खाजा समेत पाइरहेका छन्।
महाशिला गाउँपालिकाले शैक्षिक गुणस्तरलाई अलिकति थप विकास गर्नको लागि दिवा खाजा कार्यक्रम सामुदायिक विद्यालय जुन महाशिला गाउँपालिकाका २७वटा सामुदायिक विद्यालयहरू छन्, जुन विद्यालयमा गरिब किसानका चाहिँ र दलितहरूको, विशेष गरी दलित गरिब किसानहरूको चाहिँ बालबच्चाहरूले अध्ययन गर्नुहुन्छ त्यहाँ त्यो विद्यालयको गुणस्तरलाई कायम गर्नको निम्ति विद्यालयमा अहिले हामीले चाहिँ २७वटा सामुदायिक विद्यालयमा बाल कक्षादेखि कक्षा ३ सम्मका विद्यार्थी भाइबहिनीहरूलाई प्रतिदिन विद्यार्थी भाइबहिनीहरू उपस्थित भएको आधारमा चाहिँ हामीले प्रतिदिन 10 रुपियाँ चाहिँ हामीले विनियोजन गर्छौँ र अभिभावकले चाहिँ 10 रुपियाँ गरेर त्यो फन्ड चाहिँ प्रतिदिन 20 रुपियाँको चाहिँ खाजाको एउटा फन्ड हामीले निर्माण गरेका छौँ।
गाउँपालिकाले सबै विद्यालयहरूमा शिशुदेखि कक्षा ३ सम्म अध्ययन गर्ने विद्यार्थीको संख्या यकिन गर्ने काम भने गरिरहेको छ। सबै विद्यार्थीको संख्या यकिन भएपछि बाँकी रहेको विद्यालयमा पनि यो कार्यक्रम लागू गरिने गाउँपालिकाले जानकारी दिएको छ। दिवा खाजा कार्यक्रममा गाउँपालिकाले चालु आर्थिक वर्षमा 15 लाख रुपियाँ खर्च हुने अनुमान गरेको छ।